यो होमसिक इङ्ग्लिसमै
यति बेला ह्यान्डसम हुनुहुन्छ, गर्ल्स फलोवर पनि होलान्।
होइन,
कतिले फेसबुकमा मेसेज पठाउँछन् तपाईँ बिना मर्छु भन्दै हात सात काटेको यताउति।
कहाँबाट खोज्ने हो गरिरहनु भएको छ, झम्काझम दिइरहनु भएको छ। अनि त्यो सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, हैया ढाड दुखेर मारो। जहाँ गए पनि टिभीमा त बुढो बुढो देखिन्थी, जुङ्गासँग पालेको ताले साले खुइलिएको परेको थियो, बाहिर त भर्खर रहेछ भन्नुहुन्छ। जाम भने जान्छौ र माया पोखरा फेवा ताल घुम्न।
हजुरको गीतमा कमेडी नृत्य पनि राम्रोसँग प्रस्तुत हुन्छ। कोरियोग्राफरले भन्छन् कि यहाँले पनि थप्नुहुन्छ एक दुईवटा स्टेप।
नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ यस हाम्रो युट्युब च्यानलमा। तपाईले देखिसक्नु भएको छ आज म कोसँग कुराकानी गर्दैछु। आज मसँग हुनुहुन्छ नेपालकै चर्चित लोकदोहोरी गायक पशुपति शर्मा हुनुहुन्छ। आउनुहोस् उहाँसँग गरिएको कुराकानी अबको क्रममा।
स्वागत छ दाइ।
भाइलाई विशेष धन्यवाद छ। अनि यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द पनि हार्दिक नमस्कार, साङ्गीतिक अभिवादन।
दाइ पछिल्लो समयमा केमा बिजी हुनुहुन्छ? अहिले मेला महोत्सव पनि लागिरहेछ,
त्यही हो, त्यही हो मेला महोत्सव नै हो होइन। विभिन्न जिल्लामा विभिन्न उद्योग वाणिज्य सङ्घले कार्यक्रम गरिरहनु भएको छ, बोलाइरहनु भएको छ। कहिले स्कुलका स्वर्ण महोत्सव हुन्छन्, कहिले मेला महोत्सव हुन्छन्, कहिले के कहिले के, त्यसमै व्यस्त हो।
मेला महोत्सवमा धेरै पनि जानुहुन्छ। यहाँ पैसा कहाँ राख्नु भएको छ दाइले? बोरैमै राख्नु भएको छ कि कता राख्नु भएको छ?
पैसा अहिले खल्तीमा हो होइन, आजको खल्तीमै छ। खल्ती खल्ती जम्मा गर्ने, अलिकति भएपछि माटोमा हाल्ने गरिरहेको छु अहिलेसम्म चाहिँ। त्यो त फेरि यस्तो नि त, फेरि देखे जस्तो धेरै पैसा कमाइ हुँदैन क्या। देखे चाहिँ मेरो अब आज त्यहाँ गएको छ, भोलि त्यहाँ गएको छ, पर्सि त्यहाँ गएको छ, यसले त लुट्नु लुट्नु गाँठे भन्नुपर्छ होला होइन। अब त्यहीँ कोही चाहिँ आफन्त हुन्छन्, ल नि अब यस्तो यस्तो कार्यक्रम हो के अरे, अब अप्ठ्यारो मान्न भएन, अब खाम ठिकै ठिकै छ भन्ने ठाउँ पनि हुन्छ। त्यसले गर्दा ठिकै छ। अब फेरि छँदै छैन भन्ने पनि होइन, फेरि अब बोरामै हाल्न पर्ने झोलै बोक्ने हिँड्ने आएन, पैसा हाल्ने कहाँ बोरा हुन्छ, खल्तीमै अट्याएको छ अहिलेसम्म।
पशुपति शर्मालाई विदेशमा पनि बोलाइन्छ भन्छन्, विदेशमा पशुपति शर्मा धेरै गएर बस्दैन भन्ने एउटा प्रसङ्ग पनि चलेको थियो। खास कुरो के हो दाइ यो?
यो होमसिक इङ्ग्लिसमै के भन्दाखेरि चाहिँ नि म यस्तो छु कि कहिल्यै पनि नेपालबाट विदेश गइरहँदा एयरपोर्टमा पुगेपछि पिर लागिसक्छ, म कति वहाँ गएर त्यत्रो दिन क्यार बस्ने होला होइन, हो नि परिवारको याद आउने, बुवा मम्मीको याद आउने, यहीँ नेपालका साथीभाइको याद आउने चाहिँ हो। अनि गएपछि सकेसम्म चाहिँ नि म थोरै बस्छु भन्ने हिसाबले त्यहाँ आजकल भन्छु ल कहीँ अब यतै दुबई, कतार, मलेसिया, कुवेत, ओमनतिर गयो भने त आज जान्छु भोलि कार्यक्रम गर्छु पर्सि फर्किहाल्छु होइन। आज गयो आज यहीँ हुन्छु, भोलि कार्यक्रम गर्छु पर्सि फेरि यहीँ आइपुग्छु। अब कुनै देश छैन युरोपतिर, अब युकेतिर या क्यानाडा अमेरिका गइरहँदाखेरि चाहिँ कहिले कहिले 40 दिन 45 दिन 50 दिन बस्नुपर्ने, त्यो बेला चाहिँ सकेसम्म चाहिँ नि घटाएर आउने हो। एकचोटि त म युके जाँदा त म एकदम आत्तिएर लगभग 2-3 वटा कार्यक्रम नै छोडेर आएको थिएँ। मलाई एकजना दिदी हुनुहुन्थ्यो, दिदीले गाली गर्दै हुन्थ्यो, अरू कलाकार आउँदा कार्यक्रम खोज्दै खोज्दै भन्नुहुन्छ यो त खोजेको कार्यक्रम छोडेर दगुर्दो रहेछ भन्दै हुनुहुन्थ्यो। म आत्तिएर म नेपाल फर्केँ। भनेपछि यो देशप्रतिको माया हल्का
दाइ यति ह्यान्डसम पनि हुनुहुन्छ,
बढी
दाइको उमेर जति बढ्दै गयो त्यति यङ हुँदै जानुभएको छ, यसको श्रेय के हो दाइ?
उमेरै बढ्यो, उमेर बढ्दै जाने। मलाई आफूलाई चाहिँ लगभग लगभग 16-17 जस्तो लाग्छ होइन आफूलाई चाहिँ, किनकि म गीत गाउनु सुरु गरिरहँदा पनि मलाई यस्तै लाग्थ्यो, अहिले यस्तै लाग्छ। यो आफूलाई चाहिँ नि भर्खरो देखाउनु, आफू सानै छु भन्ने भयो भने आफू पनि सानो भइदो रहेछ। मलाई कहिले पनि ठुलो छु हुँ भन्ने लाग्दैन। अहिले पनि लगभग बढीमा 20, 22, 24 केही वर्षको छु जस्तो लाग्छ। हुन त्यस्तै यस्तै हो। जहाँ गए पनि टिभीमा त बुढो बुढो देखिन्थी, जुङ्गासँग पालेको ताले साले खुइलिएको परेको थियो, बाहिर त भर्खर रहेछ भन्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो नाच्ने गाउने हाँस्ने मान्छे सानो चोटो बुढो हुँदैन अरे। अब यस्तै नाच्दा नाच्दै सधैँ यस्तै भएर मर्ने हो नि चाहिँ छ।
दाइले पछिल्लो क्रममा मोडलिङ पनि आफै गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, शब्द पनि लेख्नुहुन्छ। अब मोडलहरूको त जागिरै खोज्दिनु भयो नि यहाँले त।
कहाँबाट खोज्ने हो गरिरहनु भएको छ, झम्काझम दिइरहनु भएको छ। यो के छ भने धेरै ठाउँ भन्ने गरेको मैले पैसा पनि जोगाएको सस्तो पनि पर्छ। अनि आफूले लेखेको गीतमा चाहिँ के छ भने मै गर्छु भन्ने हुन्छ क्या। अमेरिकामा चाहिँ म अमेरिकामा बरु मैले हामीले विजय थापा जी अहिले अस्ट्रेलिया हुनुहुन्छ, उहाँलाई र अर्को एकजनाको मोडल बहिनीलाई खेलाउनु कुरो थियो। उहाँहरू नभए उनीहरूलाई चाहिँ चौका मौका मैले हानेको त्यो बेलामा। अनि हाम्रो डाइरेक्टर साहब प्रकाश भट्ट दाईले पशुपतिले पनि गर्न सक्छ जस्तो लाग्छ मलाई भन्नुभएछ। दाइले मलाई फोन गर्नुभयो, होइन तिमी नै खेल्न पर्छ भन्नुभयो। अनि म चाहिँ ल हुन्छ भनिदिइहालेँ, गएर खेली पनि हालेँ। जुङ्गासँग टाँसेर बिहार पनि आ गरिदिएको ठ्याक्क केटो त पास हेर्दा राम्रै भएछ। त्यो राम्रो भएपछि अरू गीतमा पनि मसित गाउने गायिकाले तैँ खेल्नु पर्दा भन्नुहुन्छ। अनि पानीपुरी चटपटे भन्ने खेलेँ, त्यो पनि सुहायो टक्रक्कै।
अनि ते सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो हैया ढाड दुखेर मारो मा खेलेको थिएँ, त्यो पनि सुहायो। अनि सुहाएपछि अब आफूले लेखिरहेको गीतमा त्यो गीत लेख्दै यो भिजुअल यस्तो बन्ला भन्ने कल्पना हुन्छ क्या, इमेजिन गरे हुन्छ। त्यसले गर्दा खेल्न सजिलो पनि छ। अरूको भागभन्दा पनि आफ्नो भागलाई अरूलाई नदिए मात्रै हो, अरूको भाग खोसिया चाहिँ होइन, होइन आफ्नो मसित भएको भाग अरूलाई किन खुवाउने भनेर नदिया हो।
हजुरको गीतमा कमेडी नृत्य पनि राम्रोसँग प्रस्तुत हुन्छ। कोरियोग्राफरले भन्छन् कि यहाँले पनि थप्नुहुन्छ एक दुईवटा स्टेप?
होइन त्यो कमेडी नृत्य त मैले हच्च मान्दिनँ, राम्रो खालको चाहिँ स्टेप त दिनुहुन्छ होइन साथीहरूले, डाइरेक्टर साहबहरूले दिनुहुन्छ। त्यो जुन कमेडी हाँस्ने हिसाबको त्यो पानीपुरी चटपटेमा म नाचेको थिएँ, त्यो मेरो आफ्नो स्टेप हो त्यो होइन। हल्का हँसाउनु चाहिँ म ठोकिदिइहाल्छु। अब राम्रो लाइनहरूको नियमसङ्गत हुन्छ नि नाच पनि, त्यो लाइनको चाहिँ जान्दिनँ, अरू त म फेरि न घुमिदिइहाल्छु।
यति बेला ह्यान्डसम हुनुहुन्छ, गर्ल्स फलोवर पनि होलान्।
होइन
कतिले फेसबुकमा मेसेज पठाउँछन् तपाईँ बिना मर्छु भन्दै हात सात काटेको यताउति।
कहिले काटे आएँ। अब घर फेसबुकको पासवर्ड बुढीसित छ, मैले सबैलाई भनिदिएको छु होइन। अब पठायो भने त्यो बुढीले मेसेज रिप्लाई गरिदिन्छ, अब त्यसले गर्दाखेरि चाहिँ गरिदिन्छन्। अहिले त तँ भन्नु पाइँदैन, बुढाबुढी हामी एकदम मिल्छौँ र तँ भने फेरि गरिदिन्छन्। अब त्यसले गर्दाखेरि चाहिँ नि अब आजभोलि के भन्छ नि, पहिला पहिला एकचोटि थियो है दाइ तपाईँ मनपर्छ भन्ने, फोन गर्ने अनेक गर्ने तनाव दिने थियो। मैले त्यसपछि मैले बिएसए गरेपछि पहिलाको सिम पनि फेरिदिएँ, नयाँ सिम लिएँ। अब फेसबुकमा चाहिँ नि अहिले मेरो ऊ गर्न मिल्दैन, के अरे रिक्वेस्ट पठाउनु नमिल्ने बनाइदिएको छु। अब त्यो फलो मात्रै गरेर मिल्छ। र चाहिँ नि साथी नभएको साथीहरूले चाहिँ नि म्यासेज गऱ्यो भने झ्याप्प देखिँदैन त, मैले लुकेर हेर्ने मात्रै छ त्यो होइन। त्यसले गर्दाखेरि पनि यसो हेर्छु, त्यस्तो नराम्रो केही पनि छैन।
पशुपति शर्मालाई पहिला तिजे गायक अनि रतौली गायक भनेर पनि आरोप लगाए, यस विषयमा के भन्नुहुन्छ यहाँले? यो सत्य हो या चाहिँ यसको खण्डन गर्नुहुन्छ?
होइन आरोप लगाए भन्नुभन्दा पनि त्यही हो, अब गाएको चाहिँ हो। किनकिन गीतहरू के छ भने समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै परिवर्तित हुनुपर्छ होइन। रतौली केलाई भन्ने भन्ने कुरामा मैले अझ अनुसन्धान छु क्या, रतौली केलाई भन्ने, तिज केलाई भन्ने होइन। रतौलीमा गाउने बित्तिकै रतौली गीत हुने पो हो कि? अहिले त रतौलीमा गयो भने हाम्रो आमाहरू छिनको छिनैमा गर्ने नाच्दैन हुन्छ होइन। अब तिजमा पनि अहिले जे पनि गीत गाउन लागिसक्यो। अब श्रीमानले श्रीमती मात्रै गाली गरेका, सासूले बुहारीलाई गाली गरेका होइन, ती मात्रै तिजका गीत पनि होइन। त्यो वर्षभरि घटेका घटनालाई चाहिँ नि हामीले सन्देश सम्प्रेषण गर्ने तरिकाले गीत गाउन सक्यो भने त्यो पनि तिजै गीत हो। हामीले महिला दिदीबहिनी गीत निकालिरहेको छु नि मैले होइन। कोमल दिदीलाई पोहोर साल नेता बनाएर देश चलाऊ भनेको थिएँ, त्यो पनि राम्रै हो होइन। जानकी बहिनीसँग गाएको गीत पनि सन्देशमूलक नै छन् होइन। अब हँसाउने त्यही रतौली भनेको त्यही बत्ती बाल्न पर्दैन भन्ने हो एउटा चाहिँ। अब त्यसलाई पनि मैले मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन, त्यो गाउँमा त क्या रतौली होला र भन्ने भएर हो क्या। त्यहाँ त न दुलाको कुरो छ, न दुलैको कुरो छ, न सासूको कुरो छ, न बुहारीको कुरो छ, न चाहिँ नि छोरी रोएर घर छोडेर माइत गएको के अरे माइत छोडेर घर गएको कुरो छ, केही छैन नि। मेरो माया बसेको ठाउँ उज्यालो बत्ती बल्छ भने कहीँ रतौली हुन्छ त? त्यो मानिया मात्रै हो त्यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो गीत गाइदिएँ। अनि जाम भने जान्छौ र माया पोखरा फेवा ताल घुम्नलाई भन्ने पनि आफ्नी मायालाई पोखरा घुम्न जाऊँ भने कहाँ रतौली हुन्छ त नि। रतौलीमा त रतौलीमा मेरो साथीले गाउनु घनश्याम रिजालले राजन कार्की भाइले गाएको छ नि, ए के अरे ए मेरो भाइ सुनैको टोकोरो दुलै लिन भनेर दोकोरो भरे त बुहारी आउँछे आमा भनेर बोलाउ।
तर रतौली मानिदिने।
यो चाहिँ रतौली दुलाको कुरो छ, छोराको कुरो छ, भाइको कुरो छ, दुलाबाट जन्ती दुलै लिनु गएको कुरो छ, यिनलाई बाँकी रतौली नि। ती मैले गाएका चाहिँ रतौली भनिएका लोकगीत हुन्, तिनलाई मैले लोकगीतै बनाएर ल्याइदिएको छु आज।
तपाईँ तिनै क्षेत्रमा अब्बल हुनुहुन्छ, नृत्य, शब्द र स्वरमा पनि।
होइन नृत्यमा छैन है।
होइन, आफूले आफूलाई चाहिँ कुन क्षेत्रमा सबैभन्दा अब्बल ठान्नुहुन्छ?
म यसो अब के अब सुरुमा चाहिँ केही पनि थाहै थिएन मलाई। सुरुको दिनमा क्या म हच्चतलमै लाग्यो हो होइन, म गर्न सक्छु होला भन्ने हिसाबले। अनि केही नजान्दै अनि गऱ्यो भने हुँदो रहेछ भन्ने भए दोहोरी सिकेँ। 58 सालमा मैले सुरु गरेँ, 60 सालमा त म दोहोरी गीत प्रतियोगितामा फर्स्ट र सेकेन्ड भएको थिएँ। फर्स्ट पनि 2 वर्षमा कति सिकेँ होला मैले होइन। त्यत्रो नेपालभरिबाट 52-53 टिम भइरहँदा दोहोरी गाउने भएँ। त्यसपछि चाहिँ नि एल्बम निकाल्छु भनेको 13 स्वरले हुँदैन, अर्को कलाकार राख्नुपर्छ भन्नुभएको थियो एउटा दुइटा कम्पनीले। गरे के हुँदैन, कोसिस गर्नु त पाइयो नि भनेर एल्बम गरेँ। एल्बम गरेर खुसी चले। यस्ता शब्द लेखेर हुन्छ, यस्तो लय बनाएर हुन्छ भनेर गाली गर्नु पनि हुनुहुन्थ्यो। मैले कोसिस गरेँ, लय पनि बिक्यो, शब्द पनि बिक्यो, आखिर लास्टमा स्वर पनि बिक्यो। कोसिस गरेको नि त्यो।
त्यसले गर्दा सबै काममा कोसिस गरेर जाने हो। कोसिस गर्ने काममा चाहिँ नि सबै गाह्रो छ, नृत्य गर्न पनि गाह्रो छ, अभिनय गर्न पनि गाह्रो छ, गाउनु पनि गाह्रो छ। ती गाह्रो कामलाई चाहिँ नि त्यो कसरी सहज र सरल बनाउन सकिन्छ भन्ने आफू लाग्ने हो क्या। म त साँच्चै म त ठ्याक्क मागिनेसम्मै थिएँ पहिला, म यसरी माइक समातेर बोल्न नसक्ने, म 60 लगभग मेरो त्यो गीत ए क्यारम चमै राम्रो नाचे मोरीले क्यारम मरकै कमर भाँचे मोरीले भन्ने गीत गाउनु ताकासम्म म ठ्याक्कै यसरी माइक समातेर नमस्कार म पशुपति शर्मा तपाईँलाई स्वागत छ कार्यक्रम भन्न पनि नजान्ने, ल हजुर हजुर ठाउँमा गीत गाउन आइरहेको छु कि र के यस्तै रहेछ जिन्दगी भन्न पनि नजान्ने, बडो तनाव। अब अलिअलि गीत चल्न लाग्यो। त्यसपछि मेरो ए क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जोदाउने चित्त बुझाउने भन्ने गीत आयो। त्यसपछि कार्यक्रम त फुतुफुतु पर्न लाग्यो। अब कार्यक्रम पर्न लागेपछि स्टेजमा गएर ठ्याक्क उभिएर ट्र्याक नम्बर 1 बजाइदिनु होला भनेर गीत गाउनु नहुने, त्यहाँ त हजुर के छ भन्न पनि आयोजक सम्झन पर्ने, यता सम्झन पर्ने, अग्रज कलाकार सम्झन पर्ने, समकालीन साथीहरू स्टेजमा सम्झन पर्ने। अब यो साह्रै सोझो भएपछि केटा भन्ने भएर मैले बोल्न सिकेँ। बोल्न यति माथि सिकेको छु कि अहिले सबभन्दा बलि बोल्ने भएको छु होइन। भने अब नृत्य पनि त्यही हो, त्यो पनि गाह्रै छ होइन, कोसिस गर्दैछु। अभिनय पनि गाह्रो छ, कोसिस गर्दैछु। गीत गाउने काम पनि गाह्रो छ, कोसिस गर्छु। कोसिस गर्दा गर्दै पूर्ण त भएको छैन, तर यहाँसम्म आएको छु।
पशुपति शर्माले चाहिँ वास्तविक जीवनका पाटाहरूलाई गीतमा उत्थान गर्नुहुन्छ अनि तपाईँले जुन गीत गायो त्यही गीत चल्छ, यसको रहस्य के हो दाइ?
त्यो तपाईँहरूको माया होइन, सञ्चारकर्मी साथीहरूको आशीर्वाद, माया गर्नुभएको छ, दर्शक श्रोताले त्यस्तै रुचाइदिनु भएको छ। मलाई साँच्चै भन्यो भने अहिले पनि म यत्रो चलेको छु, मेरो गीत चलेका छन्, म लोकदोहोरीमा एउटा चाहिँ सानो छाप बनाएको छु भन्ने लाग्दैन मलाई। चाहिँ साथीहरूले भन्दाखेरि हो कि जस्तो चाहिँ लाग्छ होइन। म ठुलो कलाकार हुँ, म यस्तो चलिसकेँ ओहो ओहो भन्ने चाहिँ मेरो मनमा कहिले पनि आएन। मैले अझै केही गर्नुपर्छ, लोक सङ्गीतलाई अझ माथि पुऱ्याउनुपर्छ, मैले केही जानेको छैन भन्ने लाग्छ क्या मलाई। अहिले पनि के छ भने मेरो अग्रज कलाकारसँग बस्दा म डराएर आउँछु, मैले के जानेको छु जस्तो लाग्छ। समकालीन साथीसँग बस्यो भने अब यसको स्वर त कति राम्रो छ है, त म गएर पनि तेरो स्वर कति राम्रो भन्छु, बरु म उनीहरूलाई जिस्याएर आउँछु। अनि जुनियर भाइ बहिनीसँग बस्यो भने पनि भाइहरूको नै राम्रो प्रतिभा लाग्छ मलाई चाहिँ, बहिनीहरू त्यस्तै राम्रो गाउनुहुन्छ, म त केही पनि होइन जस्तो लाग्छ। तर केही नभई अब केही होइन तैपनि मेरो सृजनालाई मैले त्यही भएर केही होइन र नि मैले के गर्छु भने फरक सृजना गरेको छु कि। तिनका भाइहरूले गाए जस्तो गाएँ म कहिले सफल बन्न सक्दिनँ, मेरो समकालीनले गाए जस्तो गाएँ म सफल बन्न सक्दिनँ, अग्रजले गाए जस्तो गाए पनि म सफल हुन नसक्ला कि भनेर केही पृथक खालका गीत सिर्जना गरेको छु र लुरु लुरु आफ्नो बाटो हिँडेको छु। त्यही हिँडाइलाई चाहिँ त्यही फरक सृजनालाई तपाईँहरू सबैजना माया गर्नुभएको छ।
को मलाई जापान पनि यही, मलाई अमेरिका पनि यही भन्नेले पशुपति शर्मालाई चिनाउन केही हदसम्म अझ सहयोग गर्यो। त्यो गीत सुन्न पाइन्छ?
यसले त अचम्म गर्यो नि, यसलाई अब सुनाउँछु। यो के छ भनेदेखि म त क्याम्पसमा आउने पनि चलाएको थियो त्योभन्दा पहिला होइन, जामबन जान्छेहरू माया पनि चलिसकेको थियो, तिजका गीतहरू बाजे ठाउँमा आऊ भन्ने, लरके लर्को रातो सारी भुइँमा भन्ने, एउटा आत्मा छ भन्ने, ती पनि चलेको थिए।
यो त पहिलाको कुरा भयो
यो आएपछि अझ बढी चल्यो। अनि यो के भयो भनेदेखि म एकदम बिरामी भएको थिएँ। अनि बिरामी भएपछि मलाई मेरो श्रीमतीले दुध ल्याएर खान दिइन्। अनि त्यो बेला म त्यो जे पाए खाने त होइन, त्यही पनि त्यो बेला मलाई चाहिँ नि त्यो दुध लिएर मलाई बियर पनि यही, मलाई हुस्की पनि यही भन्न आएको छ क्या घरमा। म त घरमा हाँसिरहन्छु नि त। अनि यसो सोचेँ अब यो त गीत पो भन्छ त होइन भन्ने भयो। त्यसभन्दा लगभग 10-15 दिन पहिला म कतारबाट कार्यक्रममा गएर आएको थिएँ, गीत गाएर। त्यहाँ पनि नेपाली भाइहरूले होइन, जस्तै भाइहरूकै उमेरको साथीहरूले पनि त्यहाँ गाह्रो काम गरिरहनु भएको थियो कि 15-20 हजार 20-25 हजारको लागि पनि त्यहाँ गाह्रो काम गर्नुभएको थियो। नेपालमा वातावरण नमिलेर हो सायद केही हिसाबले जानुभयो। अनि मैले चाहिँ ठिक छ नेपालमै बस्यो भने 20-25 हजार कमाउनु त गाह्रो होला नहोला जस्तो लाग्थ्यो मलाई चाहिँ, अहिले पनि त्यही लाग्छ होइन। त्यो भाइहरूलाई पनि नेपालमा केही गर्नुपर्छ भन्ने सन्देश सम्प्रेषण गर्नुपर्छ भन्ने पनि मनमा थियो। त्यही मलाई बियर पनि हो यही, हुस्की पनि यही भन्ने दुध खाइरहँदा मैले ठ्याक्क अनि अमेरिका नि जापान पनि यही पनि हुन्छ नि त होइन, उता सन्देश पनि हुने, रमाइलो पनि हुने, मैले सोचेको विषयवस्तु पनि आयो। तुरुन्तका तुरुन्तै मैले त्यही 1 घन्टाभित्र गीत बन्यो, बेलुकै दुध खाएर भ्याउँदै गीतै बनिसक्यो। अनि भोलिपल्ट बिहान गएर हाम्रो विनोद बाजुराल दाइले एरेन्ज गरिदिनु भयो, मैले भोकल हालेँ मैले होइन, मेरो आफ्नो भयो बाजागाजा हालियो। हालिसकेपछि चाहिँ कसले को लेडिजलाई गाउनु दिने होला भन्ने कुरा यसो सोचिरहेको थिएँ मैले, म हतार हतारमा थिएँ। त्यसमा चाहिँ ट्याक्क सीता केसी बहिनीले फोन गर्नुभयो। अनि मैले चाहिँ ठिक छ नि त बहिनी, एउटा गीत बनाएको छु मैले, गाइ पनि सकेको छु, गएर सुन्नुहोस्, मन पऱ्यो तपाईँले गाउनु होला भने। अनि बहिनीले गाउनु भयो। फेरि त्यो सीता केसी बहिनीलाई भनेर बनाइदिएर गाएको गीत चाहिँ हुन्थ्यो, मेरै लागि पनि बनाएको गीत, अनि बहिनीलाई गाउन दिएँ। पछि बहिनीले खर्च गर्नुभयो। अनि हामी दुइटा आफै खेलेका छौँ। अनि त्यो राम्रो भयो, एकपल्ट सुनिहालौँ। तर यति माथि चल्छ भन्ने चाहिँ लागेको थिएन, तर राम्रो त राम्रै गरेँ, फरक चाहिँ छ भन्ने लागेको थियो।
हो काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही, हे मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि ए, मलाई हुस्की पनि ए, मलाई पोसिलो नि ए।
दाइ साङ्गीतिक क्षेत्रमा पनि बिजी हुनुहुन्छ यति भाँति धेरै नै भनौँ, अध्ययनलाई कहाँ पुऱ्याउनु? कुन कुन इन्टरभ्यूमा मैले यहाँको चाहिँ नेपालीमा मास्टर ब्याचलर गर्दैछु भन्दै यस्तो भनेर सुनेको थिएँ दाइ।
नेपाली मेरो खास सोसियोलोजीमा मास्टर मेरो होइन, तर के भयो भने पढाइ अलि लतपत लतपत भएकै नम्बर आएन, पढ्यो मात्रै भन्ने भयो। अनि मलाई नेपालीमा मास्टर गर्न बडो मन लागेको होइन, काठमाडौँतिर बुझेको सबै सेमेस्टर अनुसार पढाइ हुन लाग्छ आजभोलि। 6-6 महिना इक्जाम हुने, कलेज पनि 80% प्रेजेन्ट हुनुपर्ने। अब म यस्तो कहाँ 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 डुल्यो मान्छेलाई कहाँ त्यो मिल्थ्यो र नि, बरु यतै पोखरातिर मिल्ला कि भन्ने बुझ्ने क्रममा छु होइन।
गाह्रो भयो
मिल्यो भने चाहिँ नि म तुरुन्तै नेपाली मास्टर गर्छु भनेको 2-3 वर्ष भइसक्यो, अझसम्म यसो परेको छैन। तर मनमा चाहिँ किनकिन मलाई साँच्चै भन्यो भने एकदम पढ्न मन लाग्छ होइन, अझै पनि एकदम पढ्न मन लाग्छ।
अझै पनि
हुन हो कि नहुनु हो होइन, हुन हो कि नहुनु हो। अहिले जहिले पनि म भर्ना भएर पढ्न पाए हुन्थ्यो, पढ्न पाए हुन्थ्यो भन्ने हुन्छ। तर के हुँदो रहेछ भने पहिला त्यस्तै भएको थियो, पढ्यो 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 अनि जाँच आउने बेला चाहिँ नि जस्तै क्यानाडाको कार्यक्रम आउने, अमेरिकाको कार्यक्रम आउने होइन, यत्रो दुःख गऱ्यो होइन, छोड्नु नि अमेरिका जस्तो देशमा पलाइरहँदा के छोड्नु त नि, जाम भोलि भनेको हुँदो रहेछ।
विदेशी कार्यक्रम त छोड्न भएन, दुःख गरी गरी।
अनि यता त पढाइ बिग्रिने। म ब्याचलर पढ्दा त मैले कहिले पनि छोडिनँ इक्जाम होइन। अनि मास्टरमा चाहिँ त्यो गाह्रो भयो क्या। अब चाहिँ नि थोरै साङ्गीतिक कार्यक्रमलाई थोरै कम गरेर, कम त यसै नै होला अब, किन भन्दा नयाँ पुस्ता आउँदै हुनुहुन्छ होइन, त्यसपछि चाहिँ नि राम्रोसँग नेपालीमा मास्टर गरेर अझ त्योभन्दा माथि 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 पुग्ने चाहिँ मेरो चाहना छ। र लोकसङ्गीतलाई चाहिँ अलिकति अनुसन्धान गर्नु पऱ्यो। हामीले अहिले भने मैले रतौली गीत भनेको के हो, तिज गीत भनेको के हो, अरू अरू धेरै गीतका प्रकारहरू छन्, ती गीत भनेका के के हुन्। हाम्रा वास्तविक गीतलाई चाहिँ नि मैले पक्कै पनि 2-3 वर्षपछि मैले गाउने गीत भनेको वास्तविक गीत मात्रै हुन्छन्। अब 2-3 वर्ष म फरक गर्छु, त्यसपछि मैले वास्तविक गीतहरू लोकपन झल्कने खालका गीतहरू गाउने हो पछि।
अहिले पछिल्लो समयमा यहाँ लोकसङ्गीतमा निकै चर्चामा पनि हुनुहुन्छ, तर लोकसङ्गीतमा त विकृति भित्रिएको पनि छ भन्छन्। अहिले पछिल्लो नयाँ पुस्ताले अलिकति विकृति ल्यायो पनि भन्छन्, यस विषयमा के भन्नुहुन्छ? यहाँ त एउटा समितिमा पनि हुनुहुन्छ।
हो, म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको प्रथम उपाध्यक्ष हुँ होइन। अब त्यहाँ पनि हामीलाई कुनै पनि गीतको सेन्सर गर्ने अधिकार छैन, ल यसो नगर है भन्ने मात्रै हो। भन्यो भने तैँले के गरेको छस् भन्ने पनि हुन्छ यहाँ होइन, आफूले के गरेको छ त्यसले ती जहाँ र त्यसले गएको हो भन्ने कुरा काट्ने पनि हुन्छ यहाँ होइन। त्यसले गर्दा पनि सकेसम्म आफूले आत्ममूल्याङ्कन गर्ने हो, आत्मसमीक्षा गर्ने हो भन्छु मैले चाहिँ। म कति गलत छु, म कति सही छु, मेरा सृजना कति सही छन् होइन, भोलिका दिनमा म कहाँ पुग्ने, मेरो स्थान के, मेरो स्ट्याटस मैले कसरी जोगाइरहने भन्ने विषयमा कलाकार आफै सचेत हुने हो क्या। विकृति छन्, विसङ्गति छन्, हामीले नराम्रो कुरालाई बढी प्रोत्साहित गरिरहेका छौँ होइन। आजभोलि किन बजार पनि ओरिजिनलभन्दा डुप्लिकेट सामानहरू बढी बिक्छ नि, सस्तो रहेछ के 400 पाइयो यही टी सर्ट लिएर आएँ भन्ने पनि हुन्छ। त्यो टी सर्ट एक हप्ता दिनमा 10 दिनमा चाहिँ नि फाट्छ। एउटा 2500 रुपियाँतिर एउटा टी सर्ट किन्नु भने त अलिक टिकाउ हुन्छ कि। अब कति टिकाउ हुने भन्ने विषयमा कलाकार आफैले समीक्षा गर्ने हो। विकृति विसङ्गति छन्, हामीले त्यही विकृति विसङ्गति र नकारात्मक सन्देश प्रवाह गर्ने कलाकारलाई बढी प्रोत्साहित गरिरहेछौँ। चाहे मेला महोत्सव हेरौँ होइन, मलाई त यस्तो लाग्छ कि अहिले मलाई कुनै पनि कार्यक्रम गइरहँदा बाध्य भएर उठेर गाउने हो, बाध्य भएर नाच्छ त मलाई आफू रमाइलो गरेर नाच्छु, आफू इन्जोय गरेर नाच्छु, म रमाइलो गर्छु। तर मलाई चाहिँ आनन्द गहिरा गीत गाएर टक्क उभिएर गाउँले पाराले नाचेर टुङ्गु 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 हुन्छ नि, त्यस्तो गरेर मन लाग्छ। स्टेज जाँदा पनि मलाई बिमा कुमार दुरादीले ठ्याक्क उभिएर गाएकी सुन्नु मन लाग्छ, शर्मिला गुरुङ दिदीले त्यति राम्रो गाउनुहुन्छ होइन, त्यति राम्रो गायिकाहरू हुनुहुन्छ, अग्रज कलाकार नारायण रामाईदेखि लिएर पुरुषोत्तम न्युपानेसम्म हेऱ्यो भने पनि त्यस्तै राम्रो आवाज हुने अग्रज दाजुहरू हुनुहुन्छ, समकालीन साथीहरू त्यस्तै हुनुहुन्छ। म त यो सबै हुन्छ नि बिमा कुमार दुरा स्टेजमा गइरहेको देख्न चाहने, शर्मिला गुरुङ दिदी भइदियो कस्तो होला जस्तो लाग्ने, लक्ष्मी न्युपाने होइन, अहिलेको नयाँ पुस्तामा देवी घरती बहिनी, मुना थापा, पूर्णकला, टिका पुनहरू पनि अनुशासित हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ नि। अब चाहिँ नि त्यही भएर चाहिँ नि हामीले वास्तविक कलाकारलाई, वास्तविक गायकलाई, गायक गायिकालाई प्रोत्साहित गरेनौँ। अब व्यापार मेला महोत्सवमा पनि त्यस्तै जो ल्यायो भने अलिकति जसले उच्छृङ्खलता देखाउँछ, जो अनुशासित छैन, जसले जे पाए बोल्छ, त्यस्तै कलाकार बोलाएपछि हेर्ने दर्शक पनि भिड लाग्ने कि आज होइन। मैले विशेष गरी अब महिला दिदीबहिनीहरू चाहिँ नि राम्रो गाउने स्वरका बहिनीहरू हुन्छ पर है, दाइ हाम्रो त के गर्नु अब यसो राम्रो गाएर हुँदो रहेछ, स्वर मात्रै गरेर के गर्ने, गर्नुहुन्छ।
आजभोलि चोली लागेको भन्दा छोटो लागेको चल्छ।
हो, त्यो गरेर चाहिँ भन्नुहुन्छ। त्यही अब जमानाले पक्कै पनि नराम्रो काम गर्नेलाई त कुनै पनि दिनले सधैँभरि दिने साथ दिँदैन। राम्रो काम गर्यो भने होइन म राम्रो गरिरहेको छु, मैले गल्ती गरिरहेको छैन भनेर चाहिँ नआत्तिकन बस्नु एक दिन चाहिँ आउँदो रहेछ, आउँछ। त्यो नआत्ति बस्नु होला। विकृति विसङ्गति छ, यो विकृति विसङ्गतिलाई हामी सबैजना भएर निरुत्साहित गर्ने हो। मैले न गल्ती गरेँ नि मै चाहिँ नि नराम्रो हुन्छु, पछि मै आफै पतन भएर जान्छु होइन, अर्को नराम्रो अर्को पतन भएर जान्छ। त्यो आफूले आफू अनुशासित हुने र मर्यादित हुने कोसिस चाहिँ गर्ने हो। त्यो चाहिँ मैले सकेसम्म आफूले चाहिँ कोसिस चाहिँ गर्ने प्रयास चाहिँ गरेको छु।
दाइको एउटा गीत छ नि क्याम्पस पढ्न आउने भन्ने, यङ जेनेरेसनलाई टार्गेट बनाएर चाहिँ यहाँले गाउनुभयो। त्यो गीत मलाई पनि एकदम वास्तविक जीवनमा चाहिँ मेल खाला जस्तो थियो कि कुनै समय मैले पनि कलेज पढ्दा त्यो गीत कुनै समय जुदाइयो पनि।
आँखा जुधाएर बढी मैले
त्यो गीत हजुरले एकचोटि गाउनुभयो।
ल मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, ए कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले। हे आजकल मेरो के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउने। आफै हाँसेको छु म। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
पशुपति शर्माले क्याम्पस पढ्ने उमेरमा कतिको आँखा जुदाउनुहुन्थ्यो, कतिको चित्त बुझाउनुहुन्थ्यो आँखा जुदाएर।
अब होइन, आँखा यसो एकरो जुदाए होला होइन। अब कोही मन पऱ्यो भन्न सक्छ, गाउँबाट भर्खर आफ्नो पढ्न गएको, बोल्न हुने हो कि नहुने हो भनाइ खालको हुने। 11 12 सक्ने बित्तिकै चाहिँ नि त्यसपछि गीत सङ्गीततिर लाग्यो। गीत सङ्गीततिर लागेपछि दोहोरीसँग काम गरियो। दोहोरीसँग काम गरेपछि के हुन्छ भने नारी पुरुष बराबर हुन्छ त, हुन्छ नि त। भनेको त्यहाँ हामी दोहोरी गाउँछौँ, जिस्काउँछौँ, बोल्छौँ, त्यहाँ चाहिँ म कोही केटीसँग छु भन्ने हुँदैन, हामी साथी साथी भन्ने मात्रै आवाज हुन्छ होइन। हामी जिस्काउने बोल्ने भएको कारणले गर्दा दोहोरी पनि त्यसरी रमाइलो गरेर गाइन्छ। त्यसरी गाइरहँदा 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 बाहिर आँखा जुधाएर हिँड्ने मेसै नै परेन होइन, चाहना नि भएन। 6 वर्ष दोहोरीसँग काम गरेँ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो साह्रै आँखा जुदाउने, कलेज बङ्क गर्ने हिँड्ने चाहिँ गरिएन।
यो कलाकारिता क्षेत्रमा लागिसकेपछि पेट पाल्न मुस्किल छ भन्छन् अहिले पछिल्लो नयाँ पुस्ताले। तपाईँ त पेट पाल्न नै गाडी चढ्न घर बनाउन सम्भव भइसकेको छ तपाईँलाई।
तर गाडी बनायो नि गर्ने भएन।
अब बनाउनुहुन्छ, पैसा चाहिँ बोरामै जम्मा गर्नुभएको छ।
होइन होइन, यसो के छ भने गाह्रो छ सुरुको दिनमा।
अहिले पछिल्लो पुस्तालाई के भन्न चाहनुहुन्छ यस क्षेत्रमा आउने?
होइन भने नि सुरुमा हामी लाग्दा पनि बल्ल आएको पुस्ता थियौँ नि त त्यो बेला। म दोहोरीसँग काम गर्दा मैले सुरुमा 3000 तलब खान्थेँ, मेरो 1200 कोठा भाडा थियो, बाँकी र 1800 होइन। 1800ले त महिनाभरि मैले के खाएँ होला, के लाएँ होला,
1800 को अहिले चामल आउन पनि गाह्रो छ।
चामल के किने होला होइन, गाह्रो थियो नि त, गाह्रो पनि चलिरहेको थियो। अब त्यसपछि चाहिँ नि बढ्दै बढ्दै गएर मैले दोहोरी साँझ छोड्ने बेलासम्म 14,000 तलब भएको थियो। म 62 63 सालमा होइन, 63 सालमा छोडेँ मैले, 58 59 60 त्यसपछि 63सम्म गाएँ। अनि त्यस बेला चाहिँ 14,000 भएको थियो, 14,000 पनि के नै हुन्थ्यो होला र होइन त्यतिखेर। अहिले पनि नयाँ आउने पुस्तालाई त्यही त्यो सङ्घर्षले गरियो, लोकसङ्गीत बुझियो, सुर भनेको के हो, ताल भनेको के हो, कस्ता गीत सिर्जना गर्नुपर्छ है भने मैले केही जानेको थिइनँ, माइनसमा थिएँ। माइनसबाट 1 2 3 4 5 बाट 10सम्म आइयो होइन। त्यसपछि गीत सिर्जना गऱ्यो, गाइयो, गाएपछि चल्यो, चलेपछि कार्यक्रम पाइयो, कार्यक्रम पाएपछि यहाँ आइयो, दुःख त गरियो नि त। अहिले आउने नयाँ पुस्ताले के छ भने टक्क आउने, एउटा गीत गाएपछि एउटा गीत गाएँ कार्यक्रम पर्दैन यार, गीत त अस्ति त्यहाँ फलाना ठाउँमा पनि बजिरहेको थियो, रेडियोमा पनि बजिरहेको छ, युट्युबमा मेरो 6 लाखले हेरिसकेका छन्, 7 लाख 10 लाखले हेरिसकेका छन् भनेर पनि भएन। फेरि दुःख चाहिँ गर्नैपर्छ है, आत्तिने होइन, ढुक्क भएर बस्ने, बल्ल एउटा गरेको छु, अब अर्को गर्छु, नम्बर त घट्दैन नि। सुरुको गीतले चाहिँ 100मा 10 ल्यायो भने अर्को गीत गर्दा बढाउने, 15 पुग्ला 20 पुग्ला, अर्को गर्ने 30 पुऱ्याउने, अर्को गर्ने 40 पुऱ्याउने, त्यसरी गर्दा जाँदा भोलि 100मा 70 80 आएपछि त नबढाएर कसैलाई सुख हुन्छ। अहिले नयाँ पुस्तामा पनि त्यही छ नि, अहिले जहाँ नि रामजी खाँड भनेको छ, पशु शर्मा भनेको छ, अर्को भनेको छ, भोलि त पक्कै नयाँ पुस्ता आउनुपर्छ। मैले त नयाँ पुस्तालाई यति प्रोत्साहित गर्छु नि, कोही कार्यक्रम बोलायो भने पनि बरु मलाई दिने पैसाले बरु अरू 3जना नयाँ भाइहरू आउनुहुन्छ होइन, उहाँहरू स्टेज पनि पाउनुहुन्छ, राम्रो गाउनुहुन्छ पनि, बरु मलाई यो वर्ष ग्याप गरिदिन्छु, म अर्को साल आउला, नयाँ भाइहरूलाई बोलाइदिनुपर्छ पनि भनिरहेको छु मैले चाहिँ। अब त्यसले गर्दा नयाँ पुस्तालाई गाह्रो छ। हामी चलेका केही केही गर्ने भने पाँचजना होला केटा जेन्ट्स गायक होइन, लेडिज गायकको 5जना होला, ल 10जना बढीमा 15जना भनिदिउँ, उहाँहरूको चाहिँ खर्च राम्रै चलेको छ होइन।
अरूलाई चाहिँ अलिकति गाह्रो गाह्रो छ, तर दिन आउँछ नआत्तिनुहोस्, आत्तिने ढुक्क हुने, हाँसिरहने, म राम्रो गर्छु, म राम्रो गाउँछु, म कसो नचलो र मलाई नबोला त्यसलाई सुख भन्ने हिसाबले गीत गर्नु पर्यो।
कलाकार केही चलिसकेपछि युरोप अमेरिका लगायत चाहिँ विभिन्न नाम चलेका देशमा गएर उतै हराउँछन् पनि। कहिले दाइलाई चाहिँ विदेश गएर पैसा कमाउने मोह आएन?
होइन आएन पिटिक्के सत्य राम्रो मलाई त। मैले ऐनी भनेको थिएँ नि, म एकदम एयरपोर्ट हिँडिसकेपछि म कहिले आउने भन्ने मात्रै तनाव हुन्छ मलाई। अहिले विदेशमा लोकसङ्गीतलाई यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, लोकगीत कलाकारलाई यति माया गर्नुहुन्छ। मलाई त्यस्तो चाहिँ म देश छोडेर मेरो भनेर गएँ भने त हुँदैन मलाई होइन, त्यति माया गर्नुहुन्छ। तैपनि किन किन म किन आत्तिएँ त्यो बेलामा चाहिँ नि अझ बढी मेरो छोरी सानै थिइन् होइन, त्यो छोरीको मायाले पनि हुनसक्छ म बढी आत्तिएको। अहिले अलिक कम भएको छ, हुन त बाबु पनि अलिक सानो छ। म एक छोरी जन्मेपछि चाहिँ म विदेशमा एकदम बस्न आत्तिएँ, किनकि जुन जुन देश गयो भने त्यति माया गर्नुहुन्छ, म दङ पर्छु क्या, कति माया गर्ने, म त जानु मिलिहाल्छु, बस्ने पकाउने खाने कार्यक्रममा जाने हाँस्ने नाच्ने गर्दा पनि मलाई नेपाल जानु पाए हुन्थ्यो, नेपाल जानु पाए हुन्थ्यो जस्तो चाहिँ हुन्थ्यो मलाई। अनि यसो सोध्थेँ त्यही मलाई अमेरिका यही भन्ने गीत गाएको जस्तो रहेछु क्या म त भन्ने लाग्थ्यो। म अमेरिका गएँ, त्यहाँ पनि म जब 40-45 दिन बसेँ आइहालेँ होइन। क्यानाडा गएँ पनि म एक महिना बसेँ आइहालेँ, युरोप गएँ त्यतै 45-46 दिन बसेँ आइहालेँ, युके जाँदा पनि त्यस्तै थोरै समयमा आइहालेँ। मलाई उतै बस्छु भन्ने भएको छैन, म नेपालमै के गर्नुपर्छ भन्ने छ। भोलि लास्ट पऱ्यो भने बाख्रो पाल्ने, बोको पाल्ने, के के पाल्ने पाल्ने, अन्त बरु लास्टमा चाहिँ त्यही व्यापार व्यवसाय गर्ने, अलि बुढो भएपछि मन्दिर बनाउने, भजन गाउने बस्ने भन्ने मेरो इच्छा छ।
चर्को पनि बेचिसक्नुभयो।
चटपट होइन, म जे नै गर्छु, मलाई के छ भने म गीत चलेको मान्छे, म ठुलो ओहो म त्यत्रो कलाकार भन्ने भाव आए पो डर हुन्छ त नि, मलाई त्यो भावै छैन होइन। म सरल भएर सबैसित मिल्ने, सरल हुने, सहज हुने, आत्मालाई खुसी राख्ने होइन। अलस्स पऱ्यो फलाना ठुलो गाडी चढ्यो, आफ्नो गाडी छैन भनौँ गाडीको पिर मान्यो, फल्नाको त्यत्रो चार तले घर बस्छ भनौँ घरको पिर मान्यो, त्यो होइन। कसरी खुसी हुन सकिन्छ? खुसी सुखले पैसा सम्पत्तिले सुखी हुने होइन नि त। व्यवहार पनि कम होस्, ऋण धेरै नहोस् होइन, यता पनि उता यतापट्टि करोडको व्यवहार गर्ने अनि अरबको पिर लिने होइन क्या। ठिक्क आफ्नो हैसियतले बेच्ने, हैसियत भनेको स्ट्याटसले स्तरले भेट्ने हिसाबको चाहिँ नि व्यवहार गर्ने अनि आनन्द बस्ने भन्ने हिसाबले अहिलेसम्म मैले चाहिँ गाडी घर चाहिँ जोडिया छैन। किन जोडिने भनेदेखि 55-56 सालमा काठमाडौँ जाँदाखेरि काँधा गुन्दी बोकेर गएको त्यो हुन्छ नि, कार्पेट किन्न त महँगो पर्ने, गलैँचो किन भने महँगो पर्ने, गुन्दी ठ्याप्प ओसाएर बस्न गएको कलाकार एउटा विद्यार्थी अहिले त्यहाँ गएर गीत सिकेर यत्रो गायक भइरहँदाखेरिमा चाहिँ नि म त यही बढी भएको छ मलाई।
दाइले त अहिले 8-10 करोड त पक्कै कमाइसक्नुभयो, कोही पनि होला नि त्यो क्षेत्रमा।
कहाँको करोड कमाउने, त्यत्रा करोड हुने भएदेखि भने करोड भए त 1 करोड घर 2 करोड घर बनाउँथेँ, 1 करोड गाडी किन्थेँ, 3 करोड हुन्थ्यो, अन्त 7 करोड त बाँकी रहन्थ्यो नि बुढा, 10 करोड भयो छैन। तर यसो लक्ष्मी भगवान्लाई सम्मान गर्नुपर्छ, मलाई साथ दिनुभएको छ। आनन्द काठमाडौँ बसेर दुईवटा छोराछोरी पढाउन, काठमाडौँ बस्न, ढुक्कले चाहिँ नि हिँड्नलाई होइन, कहिले धेरै जसो प्लेनमै हिँडेर आउँछु म चाहिँ नि, धेरै जसो गाडीमै पनि हिँडेर, रिजर्भ गाडीमा हिँडेर आउँछु होइन। अब त्यसरी नै पुगिरहेको छ है। तर फेरि मलाई केही नै भएन भने त मलाई लक्ष्मी माता सराप्नुहुन्छ मलाई एकदम। म चाहिँ यो घरबाट पढ पढ त इन्जिनियर बन्नुपर्छ भन्नुहुन्थ्यो, त खरदार जागिर खा भन्नुहुन्थ्यो, सुब्बा जागिर खानुपर्छ भन्नुहुन्थ्यो, अधिकृत बन्नुपर्छ भन्नुहुन्थ्यो। सुब्बा, अधिकृत, खरदार अनि इन्जिनियर जे भए पनि मैले अहिले कमाए जति कमाउन सक्दिनँ आर्थिक हिसाबले हेऱ्यो भने पनि, र नामले पनि आउँथेन।
नाम पनि त्यत्तिको आउने थिएन।
त्यसले गर्दाखेरि मलाई एकदम राम्रो भएको छ, म त खुसी होइन, कस्तो छ मुख।
आगामी दिनमा दाइका के कस्ता प्रस्तुतिहरू आउँदैछन्? अब
अब फरक गर्ने हो त नि, के कस्तो के भयो भने म दङ पर्छु कि। अब मेरो समकालीन साथीले ओइ तैँले के गीत निकाल्छ, अब सबै भ्याएको छ तैँले त गीत त भनेर जिसाइरहनु भएको हुन्छ।
मलाई पनि लाग्छ अब दाइले चाहिँ के निकाल्नुहुन्छ त, सिद्धिसकेका छन् कि जस्तो लाग्छ।
के निकालो के निकालो भन्छु, यता हेर्छु, छोरी हेर्छु, छोरो हेर्छु, बुवा हेर्छु, आमा हेर्छु, छिमेकी हेर्छु, कलाकारको समस्या हेर्छु, बाटाघाटा चाहिँ जनजीवनमा घटेका घटना हेर्छु। अझ पनि ठक्क यो मनमा ठङ्ग हानी चाहिँ आएको छैन कि, नआएर शान्त बसिरहेको छु। मलाई अझ खास भने यति गाली खाएको छु कि लगभग अहिले हिजो गनेको 11-12जना बहिनीहरू हुन्छ मलाई गीत बनाइदियो भने। दाइ पशु गाइस भने हामी पनि सहयोग गर्छौँ, सपोर्ट गर्छौँ भन्ने अग्रज दाजुहरू पनि हुनुहुन्छ। मेरो फ्यामिलीले पनि, मेरो बुवाले आमाले पनि पशुपतिसँग गाउने हो भनेदेखि म पैसा दिन्छु भन्नुभएको छ, दाइ प्लिज दाइ एउटा गीत गाउनु पर्यो बनाइदिनु भनेर फोन पनि गर्नुहुन्छ। कतिले गाली गर्नुहुन्छ, त नयाँ नयाँ पुस्तालाई प्रोत्साहित गर्छु भन्थिस्, नयाँ नयाँ गायिकालाई गायकलाई माया गर्छु भन्थिस्, तैँले गरेको माया यही हो भन्ने पनि गाली खाएको छु। अब फुतु फुतु बनाएर दियो भने राम्रो गीत बन्दैन, आफूलाई फरक गर्नुपर्छ। फरक भनेको एउटा गीत फरक हुने हो, त्यो एउटा गीत बनाएर कसलाई दिने हो होइन। त्यसले गर्दा कतिको फोन नउठाइकन चुप्प लाएर विषयवस्तु सोचिरहेको छु मैले, के विषयवस्तु गाउँ, के विषयवस्तु गाउँ। अब सबै बहिनीहरूलाई बनायो भने अब भनी के अरे बहिनीले भने नि के अरे एउटा घारा टारो भनेर जे पाते बनाएर दिएँ भने त त्यसले मलाई पनि असर गर्छ व्यक्तिगत रूपमा।
दाइको गीतहरू अहिले राम्रो राम्रो छोडे त्यो उसँग गाएको पनि ठिकै ठिकै हो है भन्ने भयो भने त मलाई असर गर्छ नि। तर बहिनीहरूको मन मारेर भए पनि ल पाप लाए पनि लास भगवान् गीत बनाउनु सकेको छैन, किनकि म केही फरक गरौँ, थोरै गाउँ राम्रो गाउँ भन्ने हिसाबले बसिरहेको छु। आज यो इन्टरभ्यू धेरै बहिनीले हेर्नुभएको छ भनेदेखि एकदम मनमा लिनु होला। मैले एक वर्ष चाहिँ नि मैले अब गीत रेकर्ड नगर्ने पक्षमा बसिरहेको छु, तिजका गीत बाहेक तिजका गर्छु अलिकति, त्यस बाहेक गीत रेकर्ड गर्दिनँ, तर गरेँ भने ठ्वाङ्ग हान्ने गर्छु भने आज कर्म मनमा लाग्छ, कर्म के लेखेको चाहिँ कहीँ पनि कर्म जान्छ।
मनैमा लाग्ने
फेरि म राम्रो गर्छु भने राम्रो हुने होइन कि, कसले झ्याप्प त अमेरिकै झ्याप्प आइगयो नि त, झ्याम्मा आइदियो हुन्थ्यो एउटा गीत। ल सरस्वती माता रक्षा गर।
के थाहा आज पोखरा आउनु भएको छ, भोलि बिहानसम्म कुनै गीत फुर्छ कि?
घर चाहिँ अचानक सुने गीतहरू म ढाड दुखेर मात्र पनि कार्यक्रम हिँड्दै बनाएको पनि चलिरहेको थियो होइन। अब त्यो बल्लभपुर पनि थाल्यो भन्ने पनि मैले बाटो हिँड्दा बनाएको, क्याम्पसमा नआउने अमेरिकै त्यसरी बनाएको भनेपछि बन्न पनि सक्छ। त्यही दिन भने मैले नयाँ पुस्तालाई नयाँ गायकीलाई चाहिँ नि मैले सपोर्ट गर्न सकेँ जस्तो सकेको छैन कि। मलाई अब अलिअलि गाली पनि गर्नुभएको छ, मलाई पक्का थाहा छैन कि म त्यही बहिनी भएर त्यही भाइ भएर हेरेँ भने पनि त्यसले एउटा गीत बनाइदिए त हामी चल्थ्यौँ नि, त्यसले एउटा गीत बनाउनु के हुन्छ र हिँड्दा हिँड्दै बनाउँछु भन्छ, बनाइदियो हुन्न त्यसले भन्ने पनि लाग्छ मनमा। तर गाह्रो छ नि त, यसो बनायो त्यसले काम चल्ला भनेर बनायो भने त्यो गीत आयो गयो थाहै हुँदैन कि, त्यो बहिनीको खर्च भइसकेको हुन्छ। खर्च भएपछि सबै चल्यो हुन्थ्यो जस्तो लाग्ने हो मलाई चाहिँ। त्यसले गर्दा पनि मलाई बडो अप्ठ्यारो छ। आजै हेऱ्यो भने मलाई 10वटा फोन जति दाइ मेरो गीत कहिले बन्छ, मेरो गीत कहिले बन्छ भन्ने आइरहेको छ। आज यो माघ 6 गते होइन, आज हामीले इन्टरभ्यू दिइरहँदा यो टाइम हेऱ्यो भने त्यसले गर्दा पनि एकदम गाह्रो छ। तर फरक चाहिँ गर्ने हो। अब मैले बहिनीलाई भनेको छु योपालि गाली नगर्नु होला, मैले लगभग लगभग मेरो हिसाबले पनि मेरो स्ट्याटस जोगाउन पनि र मेरो केरियर बचाउन पनि मैले धेरै गीत गर्न चाहिँ भएको छैन अहिले।
अब इन्टरभ्यूको अन्त्यतिर पनि आइसकेका छौँ। यहाँका ती लोक नानी म भन्छु नि, हामी अब इन्टरभ्यूको अन्तिमतिर पनि आइसकेका छौँ।
लास्टमा एउटा गीत गाउँदै हिँड्ला।
अन्तिममा यहाँका लोक पारखी दर्शकलाई के भन्न चाहनुहुन्छ र यहाँलाई सबैभन्दा मन परेको आफ्नो गीत पनि मैले यहाँलाई गाउन अनुरोध गर्दछु।
अब दर्शकबिन त मलाई दर्शक भन्दा पनि मेरो बुवा आमा दाजुभाइ दिदी बहिनी सासू ससुरा साला साली सबै भन्न मन लाग्छ, किन सबैले यति माया गर्नुभएको छ कि मलाई म आफ्नै घरको परिवार जस्तो, घरकै सदस्य जस्तो, आफ्नै भाइ छोरालाई जस्तो कति माया गर्नुहुन्छ, म दङ खाइरहेको छु। यो म यहाँसम्म आएको पनि सबैको मायाले हो। त्यसले गर्दा यति माया गर्नुभएको छ, यति माया गर्नुभएको छ कि यस्तै माया यस्तै आशीर्वाद सधैँभरि दिइरहनु होला होइन। यो मनमा कहिले पनि घमण्ड नआओस् यहाँ, किनकि मलाई जहिले पनि लाग्छ मैले मात्रै गीत गाएर म कहिले सफल हुनै सक्दिनँ होइन। त्यो गीत त मैले 59 सालमा गाएको थिएँ, 60मा पनि गाएको थिएँ, 61 पनि गाएको थिएँ। त्यही बेला हेर्नु दर्शकहरूले सुनिदिनु पऱ्यो, सञ्चारकर्मी साथीहरूले सपोर्ट गरिदिनु पऱ्यो, मैले गरेको सृजना चाहिँ बुवा आमा दिदीबहिनी दाजुभाइ सबैले माया गरिदिनु पऱ्यो।
दर्शकले सुनिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो।
मलाई चलाइदिएको मेरो सृजनाले म चलाएन, यहाँहरूको मायाले र सपोर्टले चलेको पनि सधैँभरि माया गर्नु होला भन्न चाहन्छु। र मलाई एकदम मन परेको गीत भन्दा पनि योपालि एउटा नयाँ गीत आएको छ, छिनछिन बन्ने चुरा भन्ने। त्यो गीत किन गाएँ भनेदेखि अब आजभोलि पनि गएर कहीँ दोहोरीमा गायो भने कि पानीको पात गरेको छ कि चाहिँ पुरानो मात्रै गीत गाइयो नि त, पुरानो खालको एउटा गीत सिर्जना गरौँ, त्यो पनि दोहोरीतिर चलोस्, दोहोरी गाउने गायक गायिकाले त्यो भाकामा दोहोरी गाओस्, टिपिकल होस् भन्ने हिसाबले। त्यो फरक केही पनि छैन, तर टिपिकल गीत गाउने प्रयास गरेको सम्झना भण्डारी बहिनी र मैले गाएका छौँ। एक टुक्का चाहिँ सुनाइहाल्छु अब है त। ए अरू होइन तिमी हौ मेरी, मन मान्दैन झोर लोकाई नहेरे, छिन छिन बज्ने चोरा मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा, मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा। हजुर धन्यवाद।